व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी हाम्रो गौरवशाली पार्टी नेकपा एमाले हेलम्बुको दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। तपाईहरुले धेरै नेता कमरेडहरूलाई, पार्टीका आदरणीय नेता कमरेडहरूलाई यहाँ आमन्त्रण गरेर यो अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्ने हेतुले आमन्त्रण गर्नुभएको छ। म तपाईहरुसँग यहाँ उपस्थित भइरहँदा सबैभन्दा पहिला यो पार्टीको अधिवेशन सबै हिसाबले, नेतृत्वको निर्माणको हिसाबले, पार्टी कामका समीक्षा गरेर अब कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा ठोस योजना निर्माणका हिसाबले, सबै हिसाबले यो अधिवेशन भव्य हुनेछ, सफल हुनेछ। म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई पार्टीका अगाडि बोल्ने नेता कमरेडहरूले, पार्टीका जिल्ला अध्यक्ष लगायत पार्टीका आदरणीय नेता कमरेडहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। तपाईहरुलाई पनि थाहा छ, अहिले नेकपा एमाले जिल्लाभरि मात्रै होइन देशैभरि पार्टीलाई सुदृढ गर्ने, पार्टीलाई व्यवस्थित तुल्याउने, पार्टीलाई जनताहरूको बीचमा घर घर दैलो दैलोसम्म पुर्याउने एउटा विशेष अभियान, विशेष योजना निर्माण गरेर जनताको बीचमा पुग्ने त्यो अभियानका साथ हामी उपस्थित भइरहेका छौँ। यही क्रममा तपाईहरुले थाहा पाइसक्नु भएको छ, अहिले सिन्धुपाल्चोकको 12वटा वडा, 103वटा, 12वटा पालिका र 103वटा वडाहरूमा नेकपा एमालेका यस्ता अभियानहरू चलिरहेको छ। नेकपा एमाले पार्टीको संगठनलाई सुदृढ गर्ने, नियमित नभएको अधिवेशनहरूलाई व्यवस्थित तुल्याउने, संगठनलाई तदनुरूप नवीकरण गर्ने अभियानमा हामी अगाडि बढिरहेको कुरा तपाईँलाई थाहा छ। यसैले हामीलाई थाहा छ, आज नेकपा एमाले एउटा अठोट लिएको छ। तपाईहरु धेरै साथीहरूलाई थाहा छ, आज नेकपा एमालेको केन्द्रीय कमिटीदेखि लिएर अहिले भर्खरै केन्द्रीय कमिटीको बैठक समाप्त भयो, पार्टी स्थायी कमिटीको पोलिट ब्युरोको बैठकहरू बसिरहेको छ, सचिवालयको बैठक बसिरहेको छ। तपाईहरुलाई थाहा छ, नेकपा एमाले देशैभरि एउटा मिसन, एउटा उद्देश्यका साथ अहिले अगाडि बढिरहेको छ। त्यो मिसन भनेको के हो, त्यो अभियान भनेको के हो, तपाईहरुले धेरै पटक सुनिरहनु भएको छ। त्यो भनेको हामी मिसन 84 भन्छौँ। मिसन 84 भनेको तपाईहरुलाई थाहा छ, नेकपा एमाले हामीले गएको चुनावमा अपेक्षा गरेको जस्तो, गएको चुनावमा हामीले आशा गरेको जस्तो सफलता प्राप्त हुन सकेन। यो देशमा नेकपा एमाले कमजोर हुँदा, नेकपा एमाले चुनाव हार्दा यो देशले धेरै खालको विपद भोग्न पर्ने परिस्थिति निर्माण भइरहेको छ। तपाईहरुले अहिले देखिरहनु भएको छ, नेकपा एमालेको बहुमतको सरकार हुँदा र नहुँदाको अवस्था, नेकपा एमाले यो देशको राजनीतिमा शक्तिशाली अवस्था हुँदो र नहुनुको अवस्थामा कति फरक हुँदो रहेछ। आज तपाईहरुले देखिराख्नु भएको छ, नेकपा एमाले कमजोर हुँदा यो देशको राजनीतिमा निकै ठुलो खालको अस्तव्यस्तता देखा पर्यो। हेर्नुहोस् त, अहिले राजनीतिमा स्थिर सरकार छैन। योभन्दा अगाडिको कुरा गर्ने हो भने अहिले भर्खर केपी ओली करिब झन्डै हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनेर यो देशको राजनीतिमा केही स्थिरता सुरु भएको छ। प्रचण्डको नेतृत्वमा झन्डै 2 वर्ष सरकार चल्दा तपाईँले देख्नुभयो नि, 4वटा सरकारहरू परिवर्तन भयो, 6-6 महिनामा 3-3 महिनामा सरकारहरू परिवर्तन भयो, जसले त्यो राजनीतिक अस्थिरताले गर्दाखेरि जनतामा ठुलो निराशता पैदा भयो। हामीले जस्तो सुकै मान्छेलाई पनि मन्त्री बनाउनु पर्ने परिस्थिति निर्माण भयो। जेलमा रहेका अपराध भोगिरहेका अपराधीलाई समेत जेलबाट निकालेर मन्त्री पद धारणा गर्नुपर्ने त्यस्तो खालको परिस्थिति भयो। विकास निर्माण अवरुद्ध भयो, शान्ति सुरक्षा अवरुद्ध भयो। त्यसले गर्दाखेरि जनतामा ठुलो निराशता छायो। अहिले तपाईँहरू हेर्नुहोस् त, राजनीतिक दलका प्रति मान्छेको अविश्वास बढेको छ, अराजनीतिक एउटा चाहिँ गतिविधिहरू बढेको छ, जनतामा निराशता बढेको छ। जबसम्म जनतामा आशा जगाउन सकिँदैन, जबसम्म स्थायी सरकार बोकेर एउटा ठिक ढङ्गले देशलाई अगाडि बढाउने भिजन भएका मान्छेहरू सरकारमा आउँदैन, यो देशले भोग्ने नियति यस्तो नै हो। यसैले मैले तपाईहरुलाई भन्नु खोजेको, नेकपा एमाले एउटै मात्रै चाहना छ। तपाईहरुलाई थाहा छ, नेकपा एमाले पार्टीप्रति गौरव गर्ने, नेकपा एमालेका तपाई आदरणीय नेता कमरेडहरू, नेकपा एमालेलाई माया गर्ने आदरणीय जनसमुदायहरू यहाँ हुनुहुन्छ। हामीलाई थाहा छ, नेकपा एमालेको उद्देश्य सरकार बनाउने मात्रै होइन। नेकपा एमालेको उद्देश्य यो देशको जनतालाई कसरी सुखी बनाउने, यो देशलाई कसरी समृद्ध बनाउने, नेकपा एमालेको उद्देश्य त्यो छ। पहिला पनि हामीले देख्यौँ, नेकपा एमाले जब जन्म भयो, नेकपा माले हुँदै नेकपा एमालेमा आयो, हामीले यो देशमा ठुल्ठुलो आन्दोलनहरू गरेका छौँ। जुन बेलामा पञ्चायती व्यवस्था थियो, राजाको व्यवस्था थियो, मान्छेले पार्टी खोल्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो, विकास निर्माणका कुरा गर्न नेताको ढोका चार्नु पर्ने थियो, निरङ्कुश व्यवस्था थियो। जनताको चाहना पुरा गर्नुको लागि त्यो व्यवस्था बाधक थियो। त्यसैले नेकपा एमाले हामीले घोषणा गर्यौँ, पञ्चायती व्यवस्थाको अन्त्य नभइकन नेपाली जनताको सुखको दिन अगाडि बढ्ने ढोका खोल्न सक्दैन, नेपाली जनताले चाहेको सपना पुरा गर्न सक्दैन। तपाईहरुलाई थाहा छ नि, हामी हिजो पञ्चायती व्यवस्था मात्र होइन, राणाकालीन अवस्थादेखि नै हामीले निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गर्दै आएका छौँ र गरिआएका छौँ। नेकपा एमाले नै त्यस्तो नेता हो जसले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो, राजतन्त्रको अन्त्य गर्यो। त्यति मात्रै होइन, हिजो माओवादीले बन्दुक उठाएर जनभावना विपरीत जनतामा आतंक र त्रास फैलाउने काम गर्यो, देशलाई ध्वस्त गर्ने बाटोतिर अगाडि बढ्यो। हामी नै नेकपा एमाले नै त्यस्तो पार्टी हो, माओवादीलाई बन्दुक बिसाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने, त्यसको कामको अगुवाई गर्ने नेकपा एमाले नै हो। अब हामीले भनेका छौँ, केपी ओलीले भन्नुभएको छ, एमाले घोषणा गरेको छ र भनेको छ, अब हामीले पञ्चायतलाई पनि फ्याँक्यौँ, हामीले राजतन्त्रको पनि अन्त्य गर्यौँ, हामीले माओवादीको हतियारलाई पनि बिसाउने वातावरण बनायो। अब नेकपा एमालेको एउटै मात्रै उद्देश्य छ, समाजवाद। हाम्रो भाषामा भन्ने हो भने, नेकपा एमालेको गाउँले भाषामा भन्ने हो भने नेकपा एमालेको एउटै मात्र सपना छ अब, सुखी नेपाली, समृद्ध नेपाल। जबसम्म यो देशलाई धनी बनाउन सकिँदैन, यो देशका जनतालाई सुखी बनाउन सकिँदैन, हामी चुप लागेर बस्ने छैनौँ। अहिले यही अभियानमा हामी छौँ। हामीले हिजो पनि भनेका थियौँ नि, तपाईँले आज नेकपा एमाले गरेका राम्रा कामका कुराहरू मान्छेहरू सम्झिरहेका छन्। नेकपा एमाले बलियो हुँदा बुढाबुढीले भत्ता पाउँदो रहेछ, नेकपा एमाले बलियो हुँदा आफ्नो गाउँ आफै बनाऊ भनेर विकासको ढोका खुल्दो रहेछ। त्यसले गर्दा अब हामीले भनेका छौँ, नेकपा एमाले चुनाव हार्दा, नेकपा एमाले कमजोर हुँदा यो देशमा धेरै समस्या आइपर्यो। त्यसैले हामीले भनेका छौँ, नेकपा एमाले जिताउने काङ्ग्रेसले होइन, नेकपा एमाले माओवादीले जिताउने होइन, नेकपा एमालेलाई जनताले माया गर्छन् भने नेकपा एमालेलाई जिताउने नेकपा एमालेको कार्यकर्ताहरू नै हो। नेकपा एमालेलाई माया गर्ने मान्छेले नै नेकपा एमालेलाई जिताउने छ र बलशाली तुल्याउने छ। यसैले हामीले के भनेका छौँ भने मिसन 84, मिसन 84 भनेको हामी 84 सालको चुनावमा तिनै तहको चुनाव, पालिकाको चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव, नेकपा एमालेका कार्यकर्ताहरू एकजुट हुने हो भने, नेकपा एमालेका कार्यकर्ताहरू व्यवस्थित हुने हो भने, नेकपा एमालेको सङ्गठनलाई प्रभावकारी तुल्याउने हो भने, जनता जनताको बिचमा नेकपा एमाले पुग्ने हो भने, नेकपा एमालेका कार्यकर्ता जनताको घर घर पुग्ने हो भने नेकपा एमालेलाई 84 सालमा चुनाव जित्ने पार्टी बनाउन सकिन्छ, हाम्रो निष्कर्ष हो। त्यसैले हामीले के भनेका छौँ भने नेकपा एमालेलाई 84 को चुनावमा तिनै तहको सरकार बनाउन सक्ने, एकलौटी बहुमतको सरकार बनाउन सक्ने त्यो खालको पार्टी निर्माण गर्नु पर्दछ। त्यसो हुने अवस्थामा मात्रै हामी यो देशको जनताको भविष्य निर्माण गर्न सक्छौँ, यो देशलाई समृद्ध तुल्याउन सक्छौँ। त्यो अठोट बोकेर अहिले हामीले चाहिँ गाउँ गाउँ बस्ती बस्ती पुग्नुपर्ने कारण त्यही नै हो। त्यसैले यो अधिवेशनको पनि एउटै उद्देश्य के हो भने सिन्धुपाल्चोकको 12वटा पालिकामा हामी अधिवेशन गरिरहेका छौँ। यस्ता धेरै हजारौं जनताको बीचमा, आमा बुबा दिदी बहिनीहरूको बीचमा, दाई भाइहरूको बीचमा, जनताको बीचमा नेकपा एमाले पुगिरहेको छ र हामी भनिरहेका छौँ नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेको सदस्यलाई विस्तार गर्ने, नेकपा एमालेलाई विविध हिसाबले चाहिँ हिजो एमालेमा रहेका साथीहरू आज विविध कारणले टाढा भएर बस्नु भएको छ भने नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेको घेरालाई फराकिलो तुल्याउँदै लाने त्यही उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, नेकपा एमाले अहिले काङ्ग्रेससँग गठबन्धन गरेर सरकार बनिरहेको छ। तपाईँहरू कुनै भ्रममा पर्नु पर्दैन। राजनीतिक अस्थिरतालाई अन्त्य गरेर केही राजनीतिक स्थिरता कायम गर्नको लागि यो देशमा अराजक गतिविधि बढ्यो, अराजक गतिविधिलाई न्यून गर्नको लागि र यो देशको निराश भएको जनतालाई आशावादी तुल्याउनको लागि हामीले स्थिरता, राजनीतिमा स्थिरता दिनको लागि काङ्ग्रेससँग गठबन्धन गरेको। तर तपाईँहरू भ्रममा नपर्नुहोस्। काङ्ग्रेस हामीले घोषणा गरेका छौँ, हामीले भनेका छौँ, हाम्रा प्रमुख प्रतिस्पर्धी भनेको काङ्ग्रेस नै हो। काङ्ग्रेस हाम्रा मित्र होइन। तपाईँहरू कोही भ्रममा नपर्नुहोला। केपी ओली र शेरबहादुर देउपा केन्द्रमा सरकार बनाएर सँगै हिँडेको छ, त्यो कुनै भ्रम नपाल्नु होला। हाम्रो पार्टीको राजनीतिक दस्तावेजमा हामीले प्रश्न भनेका छौँ, काङ्ग्रेस यो देशको प्रगतिको बाधक तत्त्व हो। काङ्ग्रेस यो देशको जनता सुखी नेपाली र समृद्ध नेपाल बनाउने अभियानको सबैभन्दा ठुलो बाधक कोही छ भने काङ्ग्रेस हो। चुनावमा सबैभन्दा बढी परास्त गर्न पर्ने शक्ति, सामना गर्नुपर्ने शक्ति काङ्ग्रेस नै हो। त्यसमा कुनै भ्रम नपाल्नु होला। एउटा खास परिस्थिति भएको कारणले मात्रै हामीले अहिले काङ्ग्रेससँग सहकार्य गरिरहेका छौँ। यसको बारेमा धेरै व्याख्या हाम्रा प्रमुख अतिथि कमरेडले गर्नुहोला। म तपाईँलाई अर्को एउटा कुरा भन्न चाहन्छु। अहिले नेकपा एमाले कुनै बहाना नपाएर नेकपा एमाले राजनीतिक हिसाबले, कामका हिसाबले नेकपा एमाले माथि खोट लगाउन नपाएर अहिले अनेक थरी मान्छेले नेकपा एमालेका विरुद्धमा विविध खालका भ्रम पैदा गरिरहेको परिस्थिति छ। तपाईँहरूले सुन्नुभएको छ, हामीले देखिरहेका छौँ। म त माओवादीलाई पनि भन्न चाहन्छु, हेर्नुहोस्, माओवादी नेकपा एमालेसँग राजनीतिक रूपले वैचारिक ढङ्गले प्रतिस्पर्धा गर्न सक्ने ठाउँमा छैन माओवादीहरू। तपाईँहरू हेर्नुहोस्, हामी त भन्छौँ माओवादीको राजनीतिक बहस गर्न सक्ने धरातल खुस्किँदै गएको छ। माओवादी पनि नेकपा एमालेको बाटोमा अगाडि बढिरहेको छ। अहिले म तपाईँलाई भन्न चाहन्छु, यो देशको कम्युनिस्ट आन्दोलन, यो देशको कम्युनिस्ट पार्टी नेकपा एमालेको जनताको बहुदलीय जनवादको सिद्धान्तमा अगाडि बढिरहेको छ। माओवादीका सिद्धान्तको कुरा गर्ने हो भने उसले बन्दुक उठाउने कुरा गर्थ्यो, हिंसाको बाटोको कुरा गर्थ्यो। हामी एमाले जस्तो होइनौँ भन्थ्यो उनीहरू। हामी चुनाव लड्ने पार्टी होइन, हामी लडाइँ गरेर जित्ने पार्टी हो भनेर भन्थ्यो माओवादीहरू। आज माओवादी तपाईँ हिंसाको बाटो हिँडिरहनु भएको छ। तपाईँले हिँडेको बाटो एमालेको बाटो होइन। मदन भण्डारीले देखाएको शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा तपाईँ हुनुहुन्न। यसैले म के भन्न चाहन्छु भने यो देशको सिङ्गो कम्युनिस्ट पार्टीको नेता नेकपा एमाले हो। माओवादी सिद्धान्तहीन पार्टी हो। माओवादीले अब भन्नु पर्दछ, एमाले बोकेको सिद्धान्त नै मेरो सिद्धान्त हो भनेर भन्न बाध्य छौ। तर पनि केही नाटक गरिरहेको छ, केही भ्रम फैलाउन गरिरहेको छ र ऊ भन्छ एमाले भन्दा फरक कुरा हो। मैले गाउँ गाउँमा सुनेको छु, माओवादीले अहिले भण्डाफोर भनेर सभा गर्ने कुरा गरिरहेको छ। एमाले भ्रष्टाचार गर्यो। अहिले खास गरिकन गाउँ गाउँमा हामीले त सरकारमा बसेका थियौँ, सबै भ्रष्टाचारलाई कारवाही गर्न खोज्दै थियौँ, एमालेको मान्छे पनि कारवाहीमा पर्न पर्न लागेको थियो, हामीलाई सरकारबाट हटाइदियो। हामी भ्रष्टाचार विरोधी हौँ, यस्ता भ्रमहरू फैलाएको छ। अहिले भण्डाफोरको कुरा गरिरहेको छ। हामी माओवादी साथीहरूलाई भनिरहेका छौँ, माओवादी साथीहरू, कमरेड प्रचण्ड, माओवादीका नेता साथीहरू, तपाईँलाई हामी भन्छौँ, तपाईँहरूले जब 64 65 पछि तपाईँ सरकारमा आउनुभयो, शान्तिपूर्ण प्रतिस्पर्धाको विधिलाई अपनाएर, प्रक्रियालाई अपनाएर सरकारमा आउन थाल्नुभयो। गणतन्त्रपछि 74 75 पछि आज 81 सालसम्म यो देशमा सबैभन्दा बढी सरकारमा बस्ने पार्टी माओवादी पार्टी हो। सबैभन्दा बढी पल्ट प्रधानमन्त्री हुने कमरेड प्रचण्ड हुनुहुन्छ। हाम्रै जिल्लाबाट जितेर गएका माओवादीहरू तपाईँ निरन्तर सरकारमा हुनुहुन्छ, मन्त्रीमा हुनुहुन्छ, तपाईँहरू सभामुख बन्नुभएको छ। हामी प्रश्न गर्न चाहन्छौँ, करिब 14 वर्ष निरन्तर तपाईँहरू सरकारमा हुनुभयो र त्यसको नेतृत्व गर्नुभयो। त्यस बेला तपाईँहरूले भ्रष्टाचारी कारवाही गर्ने कुराहरू बिर्सने, विकासका कुराहरू बिर्सने, जनताको राम्रो काम गर्ने कुराहरू बिर्सने। जब सरकारबाट बाहिर गयो, भ्रष्टाचारी हामीले पक्र नै लागेका थियौँ, समात्दै लागेका थियौँ भनेर बहाना गर्ने। 14 वर्ष ख्याल ख्याल समय हो। प्रचण्ड कमरेड, तपाईँ 3 पल्ट प्रधानमन्त्री हुनुभयो, यो देशको सिङ्गो अधिकार तपाईँले बोक्नुभयो, सभामुख तपाईँ हुनुहुन्थ्यो, मन्त्री तपाईँ हुनुहुन्थ्यो, अनि सत्तामा बसुन्जेल धेरै कुरामा ख्याल वास्ता नगर्ने, सत्ताबाट निस्किसकेपछि उम्केका माछा ठुलो भने झैँ एमाले गर्न दिएन। यस्ता बहानाको अब कुनै अर्थ छैन। यसैले हामी के भन्छौँ भने सायद तपाईँलाई यही कुराले होला, माओवादी साथीहरू तपाईँले सोच्नुहोस्, अब तपाईँले बन्दुकको कुरा गरेर अस्ति भर्खर फागुन 1 गते मैले सुने जनयुद्धका कुरा गरेर बन्दुकको कुरा गरेर फेरि मान्छेलाई तर्साउनु यस्तो कुराहरू गरेर यस्तो बाटो नहिँड्नुहोस्। जनतालाई तर्साएर धेरै दिन तर्सँदैन जनताहरू। 64-65मा तपाईँले चुनाव लड्दा हेर्नुहोस् त तपाईँले पाएको सिट कति थियो। यो देशमा माओवादी बाहेक कोही पार्टी थिएन जस्तो थियो। 120 सिट त तपाईँले चुनाव जित्नु भएको थियो सांसद। आज तपाईँ यो छोटो समयमा 15-17 वर्षको बादमा 81 सालसम्म आइपुग्दा तपाईँहरूको पार्टी घट्दै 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 आज तपाईँहरू 32 सिटमा किन आउनु पर्यो? प्रत्यक्ष चुनावको कुरा गर्ने हो भने त जम्मा जम्मी 19 सिट जिते होइन तपाईँहरूले। अब हामी भनिरहेका छन्, जनता भनिरहेको छ, एक्लै चुनाव लड्ने हो भने माओवादीले देशभरि कहीँ चुनाव जित्ने अवस्था देखिँदैन। तपाईँलाई हामीले रिस गरेको होइन, ख्याल गर्नुहोस्, जनतालाई ठुला कुरा गरेर हुँदैन, गलत कुरा गरेर हुँदैन, सही सत्य कुरा गर्नुपर्दछ। जनताले तपाईँलाई रुचाइरहेको छैन, जनताले तपाईँहरूको काम र व्यवहार राम्रो मानिरहेको छैन। यसैले जनतालाई तर्साउने, जनतालाई धम्क्याउने, झुट र गलत कुरा गर्ने राजनीति छोड्नुहोस्। हामी तपाईँलाई पनि अनुरोध गर्न चाहन्छौँ। यसैले मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु, आज नेकपा एमाले गरेको कामको प्रतिस्पर्धा गर्न सक्ने ताकत कसैको छैन। चाहे त्यो वृद्धहरूलाई सम्मान गर्ने कुरा होस्, आफ्नो गाउँ आफै बनाउने कुरा होस्, जनतामा आशावादिता जगाउने कुरा होस्, यो देशमा केही हुन्छ भनेर यो देशको राष्ट्रियता नयाँ ढङ्गले उचाइमा पुग्ने कुरा होस्, नेकपा एमाले त्यो जगाइरहेको थियो। र हामी तपाईँलाई भन्न चाहन्छौँ, त्यो प्रतिस्पर्धा गर्न नसक्ने तत्त्वहरू नेकपा एमाले अनेक खालको आरोप लगाउने, नेकपा एमालेलाई विचारमा प्रतिस्पर्धा गर्न नसक्ने, काममा प्रतिस्पर्धा गर्न नसक्ने शक्तिहरू अनेक बहानामा मान्छेलाई भ्रम फैलाइरहेको छ। यसैले म तपाईँलाई आज नेकपा एमालेको अधिवेशनमा उपस्थित हुनुभएका तमाम नेता र कार्यकर्तालाई म भन्न चाहन्छु, हामीले कोही भ्रममा बिच्नु छैन, कोही भ्रममा अल्मलिनु छैन। नेकपा एमाले यो देशको राष्ट्रियतालाई शिरमा राखेर हिँड्ने, यो देशको जनताको जीवनमा परिवर्तन गर्नको लागि आफूलाई उत्सर्ग गर्ने क्रान्ति र परिवर्तनको पक्षमा त्यो ढङ्गले खडा हुने पार्टी हो। हामी निरन्तर हिजोदेखि आजसम्म खडा भइरहेका छौँ। हामी यो देशलाई परिवर्तन गर्न चाहन्छौँ, यो देशका जनताको जीवनमा खुसियाली हामी देख्न चाहन्छौँ, यो देश समृद्ध भएको देख्न चाहन्छौँ। यसैले मैले तपाईँलाई यति नै भन्न चाहन्छु, कमरेडहरू, साथीहरू, हामीहरू अब नेकपा एमालेलाई तमाम खालका भ्रमहरूलाई चिर्दै, तमाम खालका अन्यलताहरूलाई चिर्दै, हाम्रै पार्टीको आन्तरिक जीवनमा केही समस्या छन् भने पनि त्यो समस्यालाई समाधान गर्दै नेकपा एमालेलाई एकताबद्ध तुल्याएर जानुको विकल्प छैन। यो अधिवेशनले हाम्रो पार्टी हेलम्बुलाई थप एकताबद्ध तुल्याउनेछ, उच्च समझदारी निर्माण गर्नेछ, त्यो अनुरूपकै नेतृत्व निर्माण गर्नेछ, हुनेछ भन्ने कुरामा म पूर्ण आशावादी छु। म तपाईँलाई शुभकामना दिन चाहन्छु। यिनै कुराहरू राख्दै हाम्रा आदरणीय केन्द्रीय चाहिँ हाम्रो नेता कमरेड यहीँ हुनुहुन्छ, आदरणीय प्रमुख अतिथि, धेरै विषयहरूमा उहाँले कुरा राख्नुहुनेछ र मैले यति नै शुभकामनाका केही शब्दहरू राखेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।